पुग्छ। सुनिल दाईको कुरा गर्न थाल्यो भने 2 दिन बित्छ। अब यो फिल्मको स्टोरी, स्क्रिप्ट, स्क्रिन प्ले र फिल्मको म कास्टलाई अब चिनाउँछु। यो फिल्मको मुख्य कास्ट, मुख्य कलाकार सत्यराज आचार्य। उहाँ अस्वस्थ हुनुहुन्छ, भाइरल ज्वरो छ उहाँलाई, शीघ्र स्वास्थ्य लाभको कामना र सबैलाई सम्झिनु भएको छ, हेलो भन्नुभएको छ सत्यजीले। अर्को कलाकार मेनुका प्रधान, मेनुकाजीलाई म अगाडि बोलाउँछु। मेनुका प्रधान भन्ने बित्तिकै कुनै पनि रोल दियो भनेदेखि त्यो रोललाई जीवन्त बनाउन सक्ने, डुबेर काम गर्ने नायिका कलाकार मेनुका प्रधान। त्यतै बस्दा के फरक पर्छ, ठाउँ छोडेर बस्या। मिठो बोल्ने, मिठो गीत गाउने, राम्रो गायक, सशक्त अभिनय गर्ने कलाकार शिशिर। अर्को कलाकार सुप्रिया कटुवाल, सुप्रियाजीलाई पनि म अगाडि आमन्त्रण गर्छु। धेरै म्युजिक भिडियोमा तपाईँले सुप्रियालाई देख्नु भएको छ। अब फिल्ममा कलाकारको रूपमा सुप्रिया कटुवाल। यो फिल्ममा अर्को कलाकार पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार युवराज घिमिरे। एक्चुअली ताली सम्मान स्वरूप युवराज दाईका लागि। एकैछिनमा यो कुरो पनि तपाईँलाई म देखाउँछु, कसले गर्नुहुन्छ, कसरी उगार्नुहुन्छ भन्ने कुरा। र 7:30 पोस्टर यसरी सार्वजनिक हुन्छ आज यो घुम्टो उगारिसकेपछि। फर्स्ट लुक यो हो। त्यसपछि हामी ट्रेलर हेर्छौँ। त्योभन्दा पहिला यति दिग्गज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको छोटो छोटो कुराकानी, 7:30सँग सम्बन्धित कुराकानी सुन्नुपर्छ मलाई यस्तो लाग्दैछ। सबैभन्दा जेठो मान्छे नै मसँग सुनिल थापा दाई हुनुहुन्छ भनेदेखि सुरुवात त्यहाँबाट गरेँ भनेदेखि धेरै लम्बी नै पर्दैन।
उहाँले भने जस्तै प्रमुख अतिथि र मेरो महाप्रमुख अतिथि Rameshwar sir, thank you for accepting our invitation, honored to have you. वास्तवमा यो फिल्म राम्रो बनेको छ भनेर म भन्दैन, हामीले प्रयास गरेको छु एउटा राम्रो फिल्म बनाउनको लागि र मलाई आशा छ कि you all will like it, किनभने यसमा जबरजस्तीको गीत र जबरजस्तीको फाइट के पनि राखेको छैनौँ। र यो फिल्म बन्ने बेलामा मेरो काम प्रोड्युसर त आफ्नो ठाउँमा छँदैछ, म यसमा गेस्ट अपियरेन्स मात्रै एउटा सिन गरेको छु, त्यो पनि डाइरेक्टर साहबले जबरजस्ती मलाई खेलाउनु भएको हो। अनि म यसमा प्रोडक्सन बोय पनि थिएँ, प्रोडक्सन असिस्टेन्ट पनि थिएँ, म कहिले खलासी त थिइनँ, तर I enjoyed it, किनभने it was all a team work. हाम्रो जुन मेकिङ अफ this movie, हाम्रो जुन एउटा टिम वर्क थियो, डे एन्ड नाइट हामीले सुट गऱ्यौँ भैरवामा। And this film is something very अस्तिको नाकाबन्दी सम्बन्धी यो फिल्ममा I think my director साहब will say about the movie. र प्लिज गाइज, आज is only the trailer. हाम्रो प्रयास यो चलोस् नचलोस् मतलब होइन, we wanted to give a राम्रो film to you all and I hope कि we have succeeded in giving you राम्रो फिल्म। हुन त मैले सुटिङको बेलामा सबैलाई भन्थेँ, हेर्नुभयो फिल्मको नाम हो साढे सात। फिल्म सबैले मन पराइदियो भने हामीहरूलाई लागेको 7:30को दशा हट्छ, यदि उहाँहरूले मन पराइदिन भने साढे सात हामीलाई लाग्छ। Anyways, thank you so much and once again Rameshwar sir, thank you for accepting our invitation.
धेरै धेरै धन्यवाद रामेश्वर थापाज्यूबाट। अब 7:30 घुम्टो उगारिँदैछ तपाईँ सम्पूर्ण प्रमुख अतिथिहरूलाई साक्षी राखेर। यो हो 7:30, 7:30को फर्स्ट लुक, 7:30को पहिलो पोस्टर। राज आचार्य अहिले प्रोड्युसरको रूपमा, सङ्गीतकारको रूपमा, अब दाईको अनुपस्थिति भएको कारणले गर्दा सत्यको पनि प्रतिनिधित्व गर्दै आफ्ना कुराहरू राख्नका लागि म स्वरूपलाई आग्रह गर्छु।
बसेर बोलौँ। ड्यासमा आसीन रामेश्वर दाई, चलचित्रसँग सम्बन्धित मेरा डिरेक्टरहरू, प्रड्युसरहरू, कलाकारहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, यो प्रड्युसर भन्ने शब्द ट्याग अगाडि झुन्डाइदिनु भयो। जहिले पनि चलचित्रको एउटा राम्रो दर्शक थिएँ, तर यो प्रड्युसर भन्ने पनि एउटा राम्रै एउटा खिताब रहेछ भन्ने कुरा मलाई चलचित्र 7:30मा लागिसकेपछि लागेको छ। र एउटा फिल भएको कुरा चाहिँ अलिकति आइरोनिकल, जहिले पनि गीत गाएर अथवा सो गरेर अरूको पैसा लिइरहेको बानी आफ्नो पैसा खुवाइ खुवाइ जाँदाखेरि चाहिँ अलिकति अर्कै प्रकारको फिल हुने रहेछ त्यो चाहिँ। र एउटा 7.5 जुन चलचित्रमा मलाई आजको यो दिनसम्म आइपुग्दाखेरि पहिलो दिन शिशिर बामदेल दाई, सत्य, म, सामतेन बसेर, नरेश देव पन्त दाई बसेर देखेको सपना, त्यसपछि डिजे सन्तोष दाईले त्यसमा होस्टेमा हैँसे गरेर हामी अगाडि बढ्दै बढ्दै गयौँ। र नगरकोटको भ्यू पोइन्टमा बसेर, होटलमा बसेर दिनेश दाईसँग गरेको सल्लाहले आज यो जीवन्त रूप अथवा यो पोस्टर फर्स्ट लुक र ट्रेलर रिलिजसम्म हामी आइपुगेका छौँ। एउटा एकदम गर्वको पनि महसुस भएको छ र धेरै गाह्रो काम हो चलचित्र बनाउनु भनेको। हामी चलचित्रलाई एकछिन हेरेर ए यो चलचित्र नराम्रो, यो चलचित्र राम्रो अथवा एकैछिनमा नराम्रो कमेन्ट गरिदिइहाल्छौँ। यो चलचित्र बनाइसकेपछि एउटा के फिल भएको छ भने चाहे राम्रो चलचित्र होस् नराम्रो चलचित्र होस्, कुनै पनि चलचित्रलाई नराम्रो भन्नु हुँदैन भन्ने कुरा चाहिँ फिल चाहिँ मलाई भएको छ। किनभने त्यति दुःखको काम, त्यति ग्रेट काम हो यो चलचित्र बनाउनु भनेको, चलचित्र फिल्म मेकिङ नै। त्यस हिसाबमा हाम्रो यो फिल्मसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। राजु भइहाल्यो, जोय साहब होइसिन्छ, बुद्ध एयर भनौँ न दिनेश दाई, सम्पूर्ण जो जो अहिले मैले नाम पनि छुट्याइरहेको हुनसक्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। र एउटै चिज यहाँ सत्य अलि स्वास्थ्यको अवस्था कमजोर भएको कारणले गर्दा सत्यलाई एकदम मिस गरिरहेको छौँ, किनभने सत्यले डे फर्स्टदेखि देखेको सपना हो यो। आज सपनाको पहिलो दिन, यो सपना पुरा हुने दिनमा सत्य आज हामीसँग स्वास्थ्यको कारणले उपस्थित हुन सकिरहेको छैन। सत्यलाई एकदम मिस पनि गरिरहेको छु, फोन गरिरहेको थियो के भयो, कसरी प्रोग्राम स्टार्ट भयो कि भएको छैन भनेर। र सामतेन अलिक भावुक पनि हुन्छ यो कुरा गरे पनि, किनभने म रिप्रेजेन्ट गरिरहेको छु। यस हिसाबमा यहाँ जसले यो 7.5 चलचित्रमा आफ्नो एउटा योगदान दिनुभएको छ उहाँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। दिनेश सिटौला, दिनेशलाई धेरै धेरै धन्यवाद, किनभने यति सर्ट पिरियडमा नै हाम्रो यति यहाँ सम्मानित पत्रकारिता जगतका सम्मानित व्यक्तित्वहरूलाई बोलाइदिनु भएको छ। मेरा मित्रहरू सबै आइदिनु भएको छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्पेसल thanks Sunil Thapa दाई, हरेक हामी होस्टेमा हैसियत गर्ने सुनिल दाईलाई पनि धन्यवाद दिन चाहन्छु। र सबैजना कास्टको मैले दिमागमा मेरो जे जे आयो मैले त्यही भने, कतिको नाम छुट्याए पनि होला, त्यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी पनि छु, किनभने यो एक्साइटेड हुँदाखेरि झन् अगाडि नै प्रड्युसर भनेपछि त बोल्ने के बोल्ने भन्ने नै हुने रहेछ। त्यस हिसाबमा यो चलचित्र मंसिर 15 मा हामीले रिलिज गर्दैछौँ। मंसिर 15 पनि किन भन्दाखेरि मंसिर 15 भनेको पनि 7.5 हो, 7 महिना कार्तिक 15ले साढे जोडिनु भएको कारणले गर्दाखेरि हामीले मंसिर 15लाई चुज गरेका हौँ। त्यो डेट पनि 7.5सँगै सम्बन्धित छ, 7.5। सम्पूर्ण चलचित्र हेरिदिनु होला, एउटा राम्रो चलचित्र, हिट फ्लप भन्ने आफ्नो ठाउँमा छ, त्यो दर्शकको जिम्मामा हामी त्यसलाई छोड्छौँ, तर हामीले एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ। यसलाई हेरिदिनु होला र यसमा सम्बन्धित होस्टेमा हैसियत गर्ने सम्पूर्ण हातहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र भोलिबाट मेरो भाइ असीम शाहले निर्देशन गरेको चलचित्र 2 रुपैयाँ देशव्यापी रूपमा लाग्दैछ। सम्पूर्ण चलचित्रलाई माया गरौँ। 2 रुपैयाँलाई पनि एकदम यसले सफलताको एकदमै राम्रो आफ्नो इतिहास कायम गर्न सकोस् भनेर पनि शुभकामना दिन चाहन्छु। जय नेपाली चलचित्र। Thank you.
सर्वप्रथम यहाँ उपस्थित हुनुभएको सबै प्रेसका साथीहरूलाई म welcome गर्न चाहन्छु। यो टाइममा अहिले सत्य छैन, मैले त्यसलाई धेरै मिस गरेको छु। मेरो आदरणीय दाइ सुनिल दाई, जसको एक्सपिरियन्स, पहुँच, यो धेरै चिजले हामीलाई यो 7.5को सुटिङमादेखि लिएर अहिलेसम्मको टाइममा धेरै सहज बनाएको छ। मेरो सबै प्रड्युसर साथीहरू, जसले मलाई हर चिज चाहेको चिजहरू गर्छु भनेको त्यो क्रिएटिभिटी वाइज जुन चाहिँ चाहेको सबै चिज मलाई अघि पुऱ्याइदिनु भएको छ। र मेरो जति पनि टेक्निकल टिमहरू छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूकै सहयोगले गर्दा हाम्रो ट्रेलर सार्वजनिक हुनु लागेको छ। मलाई धेरै बोल्नु चाहिँ आउँदैन, यसो मिलाएर बुझिदिनुहोस् होला। 7.5 एउटा जति बेला नेपालमा नाकाबन्दी भएको बेलामा देशले भोगिरहेको यो समस्याहरू र त्योभित्र बसिएर बनिएको एउटा कथा हो। यसमा एउटा पत्रकार र पत्रकारले भोग्ने, उसले भोगेको, देखेको र उसँग समग्रमा भन्नुपर्दाखेरि कुनै हाम्रो लेभल अफ माइन्ड हुन्छ जुन चाहिँ सोच्ने कुराहरू, त्यो माथि रहेर बनिएको यो साढे सात हो। थ्रिलर जोनरमा छ। तपाईँहरूले अहिले ट्रेलर हेरेर अझै फर्दर कमेन्ट्सहरू गरिदिनु होला, सहयोग गरिदिनु होला। सो I think धेरै नबोलौँ होला, एकचोटि ट्रेलर हेर्नुहोस्, त्यसपछि will discuss again. तर अब अहिले सबै थाकेको जस्तो छ। So this is it, trailer हेरौँ अहिले।
को बारेमा कुरा गरौँ।
नमस्ते सबैजनालाई। धेरै त भनिसक्नु भयो होइन, अब मैले त के भन्ने। सो ट्रेलर हेरेपछि नै हजुरहरूलाई फिल हुन्छ होला जुन थ्रिल छ, अनि क्युरियोसिटी अझै बढाउँछ होला भन्ने विश्वास राखेको छु फिल्म हेर्ने। त्यही हो। अनि भोलिदेखि 2 रुपियाँ चल्दैछ, सो एकदम एक्साइटेड छु त्यो क्यारेक्टर गरेर एकदमै अर्कै खालको क्यारेक्टर गर्नु पाए जस्तो लागेको थियो। सो रिभ्यू हेरौँ न। Thank you.